हेलो एन्ड नमस्ते दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत छ हाम्रो यस नयाँ एपिसोडमा। खास गरी नेपाली खेलकुद जगतसँग सम्बन्धित, विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर यहाँहरू समक्ष हामी निरन्तर रूपमा उपस्थित भइसकेका छौँ र यस अगाडिको प्रतिबद्धता अनुसार फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। खास गरी जो मोन्टी देसाई, जुन एक वर्ष अगाडि नेपाली क्रिकेटसँग जोडिएका थिए, नेपाली नेसनल क्रिकेट टिम मेन्सका हेड कोच मोन्टी देसाई जो इन्डियाबाट बिलोङ गर्छन्, उनले चाहिँ नेपाल यसभन्दा अगाडि डब्लुसिएलको लगभग जहाँ आफ्नो वान डे स्ट्याटस पनि गुमाउने स्थितिमा रहेको बेला मोन्टी देसाईको आगमनपछि लगातार 11वटा खेल जित्दै नेपालले आफ्नो ओडिआई स्ट्याटस मात्र बचाएन कि सिधै वर्ल्ड कपमा पनि, वर्ल्ड कप क्वालिफायरमा, वर्ल्ड कपमा चाहिँ नेपाल डाइरेक्ट सिलेक्सनमा पुगेको थियो। तत्पश्चात मोन्टी देसाईको नेपालमा वाइवाई सुरु भएसँगै सम्पूर्ण फ्यानहरू चाहिँ मोन्टी देसाईको पनि फ्यान भएका थिए। तर पछिल्लो समय T20 विश्वकप पछि जुन किसिमले मोन्टी देसाई नेपाली खेलकुद, नेपाली क्रिकेटको जुन प्रदर्शन रह्यो त्यसबाट चाहिँ मोन्टी देसाईमाथिको प्रश्न चिन्ह खडा भएको छ र डब्लुसिएलमा पनि आफ्ना 12वटा मध्ये 2वटा खेल मात्रै जितेको नेपाल चाहिँ फेरि वान डे स्ट्याटस गुमाउने हो कि भन्ने सङ्घारमा पुगेसँगै मोन्टी देसाईको आलोचना पनि सुरु भएसँगै मोन्टी देसाईलाई चाहिँ नेसनल टिमको हेड कोचबाट हटाएर नयाँ कोच चाहिँ भित्र्याउनुपर्छ भन्ने आवाज पनि बुलन्द रूपमा उठेको थियो। खास गरी नेपाली क्रिकेट टिमका म्यानेजर जो छन् मजगैया, उनले चाहिँ उठाएको विषयवस्तु के थियो भन्दाखेरि अब कोच पनि फेर्न पर्ने र क्याप्टेनको पनि जुन वान डे र T20मा क्याप्टेनसिप पनि फेर्नुपर्छ, फरक फरक क्याप्टेन गराएर जाँदाखेरि ठिक हुन्छ भन्ने रिपोर्ट चाहिँ उनले क्यानमा बुझाएको हो भन्ने कुरा चाहिँ पत्ता लागेको छ, थाहा पाइएको छ। अब यसबाट चाहिँ क्यानले चाहिँ क्यानका पछिल्ला पारस खड्कादेखि लिएर चतुरबहादुर चन्दका इन्टरभ्यूहरू, छुम्बी लामाका इन्टरभ्यूहरू हेर्दाखेरि हामीले के स्पष्ट के देख्न सक्छौँ भने मोन्टी देसाईको बहिर्गमन चाहिँ लगभग अब पक्का जस्तो देखिएको छ र नयाँ कोचको खोजी चाहिँ क्यानले थालेको हो भन्ने कुरा चाहिँ कन्फर्म भएको छ। अब यसबाट चाहिँ अब फ्यानहरूले पनि विभिन्न अड्कलबाजीहरू लगाइरहनु भएको छ। अब नयाँ कोच को आउला त, कि मोन्टी देसाईलाई नै नेपाली क्रिकेट टिमले चाहिँ फेरि कन्टिन्यू गर्छ भन्ने कुरा चाहिँ अहिले बजारमा व्यापक हल्लाको रूपमा रहेको बेला मैले पनि सम्भावित को को हुन सक्छन् त नेपालका नेक्स्ट कोचहरू चाहिँ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष राखौँ भनेर म उपस्थित भएको हुँ। खास गरी पछिल्लो समय एनपिएल जुन सम्पन्न भयो, एनपिएलमा देखेका केही कोचहरूमध्ये ब्राड हजको पनि कुराकानी आएको थियो। तर ब्राड हज चाहिँ फुल टाइम कोचिङका लागि भन्दा पनि मेन्टरसिपको रूपमा चाहिँ उपस्थित हुन सक्ने भन्ने कुरा चाहिँ उनले आफै नै भनेका थिए र नेपालीको कोच भन्दा पनि अरू कुनै माध्यमबाट चाहिँ जोडिन चाहन्छु भन्ने कुरा चाहिँ ब्राड हजले नै भनेकाले उनी चाहिँ नेपालको नेसनल कोचको रूपमा आउँछन् भन्ने कुरा चाहिँ त्यति सम्भावना चाहिँ कमजोर छ। अतः ब्राड हजलाई चाहिँ मैले यो लिस्टमा राखेको छैन, ब्राड हजलाई राखेको छैन। त्यसै गरी अर्को चाहिँ नेपाली फ्यानहरू र सञ्चार माध्यमहरूले जनाएअनुसार चाहिँ ब्रायन लारा चाहिँ नेपालको कोच हुन सक्छन् भन्ने कुरा चाहिँ आएको थियो। तर ब्रायन लारा पनि त्यो कोचको रूपमा चाहिँ नेपालमा काम गर्नलाई भन्दा पनि उनको स्ट्याटसले गर्दाखेरि पनि कोचको रूपमा नेपालले बियर गर्न सक्ने स्थिति रहँदैन भन्ने कुरा यसभन्दा अगाडि पारस खड्काले केही इन्टरभ्यूहरूले पनि बताइसकेको छ। तसर्थ ब्रायन लारा पनि यो लिस्टमा चाहिँ मैले राखेको छैन। उनी चाहिँ नेपाली खेलकुदसँग, नेपाली क्रिकेटसँग चाहिँ अन्य तरिकाले चाहिँ जोडिन सक्छन्, तर कोचका रूपमा चाहिँ ब्रायन लारा आउँछन् भन्ने कुरा चाहिँ यहाँ मलाई लागेको छैन। तसर्थ मैले ब्रायन लारालाई पनि यो लिस्टमा चाहिँ राखेको छैन। त्यसै गरी जोन्टी रोड्सको कुरा, जुन मेन्टरको रूपमा रहेको थियो पोखरा एभेन्जर्सका, उनी चाहिँ आउन सक्छन् भन्ने कुरा एकछिन गाईगुई हल्ला पनि चल्यो। तर उनले पनि के कुरा क्लियर गरेका छन् भने म कोचिङको रूपमा भन्दा पनि मेन्टरसिप यस्तै भूमिकाहरूमा चाहिँ विशेष रुचाउँछु भन्ने कुरा उनले गरेका थिए। तसर्थ चाहिँ जोन्टी रोड्स चाहिँ केही भूमिकामा कुनै ठुलो प्रतियोगिताको भन्दा अगाडि केही भूमिकामा ब्राड हजदेखि जोन्टी रोड्स चाहिँ त्यो भूमिकामा देखिन सक्छन्, तर उनीहरू चाहिँ नेसनल टिमको पूर्णकालीन कोचको रूपमा चाहिँ आउँछन् भन्ने कुरा नलागेकाले जोन्टी रोड्स पनि यो टिममा जुन लिस्टमा छ, मेरो लिस्टमा चाहिँ जोन्टी रोड्स पनि परेका छैनन्। अब को पर्छन् त लिस्टमा भन्दाखेरि एउटा चाहिँ सम्भावित नाम चाहिँ के हो भन्दाखेरि केभिन ओब्रायन। तपाईँहरूलाई चाहिँ झट्ट सुन्दाखेरि चाहिँ त्यस्तो होला जस्तो नलाग्ला, तर केभिन ओब्रायन चाहिँ नेपाली क्रिकेट टिमको नेसनल कोचको रूपमा आउनलाई चाहिँ उनी तयारै छन् जस्तो मलाई लाग्छ। उनले यसभन्दा उनसँगको इन्टरभ्यूले पनि उनले चाहिँ यो कुरालाई चाहिँ थप पुष्टि हुने खालको म चाहिँ नेपालले चाहेमा चाहिँ म तयारै छु भन्ने किसिमको उनले आफ्नो भनाइराखेका थिए। तसर्थ केभिन ओब्रायन चाहिँ एउटा चाहिँ लिस्टमा चाहिँ मेरो परेका छन्। अब म चाहिँ नाम खुलाउँदै उनीहरूको बारेमा डिटेल के छ भन्ने कुरा चाहिँ यहाँहरूलाई बताउन चाहन्छु। अब केभिन ओब्रायन चाहिँ बिलोङ्स चाहिँ कहाँ गर्छन् भने आयरल्यान्ड क्रिकेटसँग बिलोङ गर्छन्। उनले चाहिँ अहिले चाहिँ उनी 40 वर्षका भए र right arm medium fast bowling, right handed चाहिँ ब्याटर भएर अलराउन्डरको रूपमा केभिन ओब्रायनले लामो समयसम्म आयरल्यान्ड क्रिकेट टिमबाट खेलेका थिए। सन् 2006देखि सन् 2021 सम्मको लामो करियर चाहिँ आयरल्यान्डबाट उनले बिताएका थिए। टेस्ट क्रिकेट पनि उनले पाकिस्तान विरुद्ध 21 मे 2018बाट डेब्यु गरे र क्याप चाहिँ 6वटा खेल चाहिँ 6वटा टेस्ट टिमसँग चाहिँ उनले खेलेका थिए र लास्ट टेस्ट चाहिँ उनले 24 जुलाई 2019 इङ्ल्यान्ड विरुद्ध खेलेर उनले चाहिँ टेस्ट टिमबाट बिदा भए उनी। त्यसै गरी देशका लागि चाहिँ ओडिआई चाहिँ उनले 10वटा ओडिआई चाहिँ खेलेका छन् र 13 जुन 2006मा इङ्ल्यान्डसँग चाहिँ डेब्यु गरेका उनले लास्ट चाहिँ नेदरल्यान्ड विरुद्ध 7 जुन 2021मा नेदरल्यान्ड विरुद्धको खेलपछि चाहिँ उनी फर्किएका छैनन्, त्यसै गरी फर्किएनन्। त्यसै गरी टी20मा पनि उनले 6वटा चाहिँ खेल इन्टरनेसनल खेलहरू चाहिँ टी20का 6वटा खेलहरू खेलेका छन् देशबाट। र 2 अगस्त 2008मा स्कटल्यान्डसँग डेब्यु गरेको उनले लास्ट चाहिँ 22 अक्टोबर 2021मा नामिबिया विरुद्ध खेलेर टेस्टको चाहिँ आफ्नो आफ्नो खेलाडी जीवनको करियर चाहिँ उनले यसरी सकाएका हुन्। अब खास गरी सन् 2021बाट चाहिँ उनले चाहिँ टेस्ट लगायत सम्पूर्ण क्रिकेटको प्लेइङ करियरबाट चाहिँ बिदा भएसँगै उनी विभिन्न रूपमा चाहिँ प्रोफेसनल रूपमा विभिन्न टिमहरूसँग जोडिएर काम गरेर फ्रेन्चाइजहरूसँग खेलिरहेका थिए। अब डोमेस्टिक टिमहरूको कुरा गर्दाखेरि नोटिङम स्टार, ग्लोसराइन, समरसेट, रङ्गपुर राइडर्स, रङ्गपुर राइडर जुन 2013मा चाहिँ उनले खेलेका थिए रङ्गपुर राइडरबाट, यो चाहिँ फ्रेन्चाइज क्रिकेट हो चाहिँ बङ्गलादेशको प्रिमियर लिगको। त्यसै गरी समरसेट भन्दाखेरि first class cricket domestic cricket हो इङ्ल्यान्डको। त्यस्तै गरी ग्लोसराइन भन्ने कन्ट्री क्रिकेट क्लब हो, यो चाहिँ उनीहरूको चाहिँ ग्लोसराइन एयर फर्स्ट क्लास चाहिँ क्रिकेट टप लेभलको क्रिकेट चाहिँ उनले त्यहाँबाट खेलेका थिए। अब त्यसै गरी नोटिङमसायर कन्ट्री क्रिकेट क्लबमा पनि उनले चाहिँ खेलेका हुन् इङ्ल्यान्डको। त्यसै गरी लेसिस्टर लाइटनिङ भन्ने चाहिँ बाट पनि उनले खेले। त्यसै गरी सर्रे भन्ने चाहिँ क्रिकेट क्लब हो, Surrey county cricket club south लन्डनको, इङ्ल्यान्डकै हो। अनि त्यसै गरी सिपिएलमा ट्रिनिडाड नाइट राइडर्सबाट पनि, ट्रिनबागो नाइट राइडर्सबाट पनि उनले सिपिएलमा खेलेका थिए। सन् 2013मा चाहिँ उनले 13देखि 14सम्म खेले। त्यसै गरी नर्दर्न डिस्ट्रिक्ट्स मेन क्रिकेट टिमबाट पनि न्युजिल्यान्डको फर्स्ट क्लास क्रिकेट पनि खेलेका थिए। त्यसै गरी लेसेस्टर कन्ट्री क्रिकेट क्लब लेन्चेस्टरबाट पनि उनले खेलेका थिए। र त्यसै गरी कान्दार नाइट भनेको यो चाहिँ पिसिएल पाकिस्तानी क्रिकेट लिग छ, पिसिबीले सञ्चालन पिसिएल, त्यसमा पनि खेलेका थिए। यसरी चाहिँ पछिल्लो समय चाहिँ उनले चाहिँ सन् 2024को एनपिएलमा चाहिँ विराटनगर किङ्सको हेड कोच भएर चाहिँ बिताएका थिए। अब यहाँ तपाईँहरूलाई थाहा छँदैछ, विराटनगर किङ्सको हेड कोचको रूपमा त्यति राम्रो नरहे पनि उनले चाहिँ केही अनुभवहरू बटुलेका छन् र विभिन्न कन्डिसनमा खेलेको अनुभव र आफूले चाहिँ अब हेड कोचिङको सामान्य अनुभव पनि लिइसकेका केभिन ओब्रायन चाहिँ नेपाली क्रिकेट टिमलाई कोच गर्नलाई चाहिँ तयार रहेको भनेर देखिएको छ। तर उनले चाहिँ उनको नेपाली क्रिकेटसँग जोडिने मन हुँदाहुँदै पनि अब नेपालले चाहिँ कुन किसिमको ब्याकग्राउन्डको मान्छेलाई ल्यायो भने चाहिँ बढी उपयुक्त हुन्छ भन्ने लाग्छ, त्यो उहाँहरूले चाहिँ त्यसलाई सिलेक्सन गर्नुहुनेछ। अब केभिन ओब्रायनको एउटा चाहिँ चान्सेस लिस्टमा चाहिँ केभिन ओब्रायन पनि रहेका छन्, उनको चान्सेस चाहिँ केही हदसम्म रहन सक्छ। त्यसै गरी अर्का खेलाडी चाहिँ को हुन्छन् भन्दाखेरि प्याडी अप्टन। प्याडी अप्टन चाहिँ एकदमै हुनसक्छ, उनको चाहिँ नेपाली क्रिकेट टिममा आगमन चाँडै नै देखिन सक्ने एकदमै दावेदार चाहिँ व्यक्तित्व चाहिँ प्याड्रिटिक एन्थोनी हवार्ड प्याडी अप्टन हुन्। उनी चाहिँ सन् 1968मा साउथ अफ्रिकामा जन्मेका प्याडी अप्टनले South Africa, India, Pakistan, Indian Premier लिगमा देखि लिएर इन्डियाकै कोचिङदेखि लिएर अस्ट्रेलियन बिग ब्यास लिगको, पाकिस्तान सुपर लिगका कोचिङहरू समेत गरिसकेका छन्। उनी चाहिँ खास प्रोफेसर हुने एक किसिम, उनी चाहिँ मास्टर डिग्री चाहिँ स्पोर्ट्स साइन्समा गरेर युनिभर्सिटी केप टाउनको जुन साउथ अफ्रिका छ, साउथ अफ्रिका क्रिकेट टिममा चाहिँ 1994देखि 98सम्म चाहिँ उनले योगदान दिएका थिए कोचको रूपमा, स्ट्रेन्थ एन्ड कन्डिसनिङ कोचका रूपमा चाहिँ योगदान दिएका थिए। त्यसै गरी उनी चाहिँ प्रोफेसरको रूपमा मिडलसेक्स युनिभर्सिटीमा 2003 मा आबद्ध भएका थिए। त्यसै गरी इन्डियन नेसनल क्रिकेट टिमको चाहिँ mental conditioning and strategic leadership कोचका रूपमा चाहिँ सन् 2008मा चाहिँ यिनले काम गरिसकेका छन्। त्यसै गरी उनले सन् 2009मा चाहिँ under Kirsten and Upton the team attend in ICC top test team ऱ्याङ्किङमा चाहिँ लिएका थिए र उनैको बावजुद 2011को आइसिसी वर्ल्ड कप चाहिँ इन्डियाले जितेको थियो, उनी त्यही टिममा चाहिँ थिए। त्यसै गरी साउथ अफ्रिकाको क्रिकेट टिम पोर्ट्रियसको चाहिँ डाइरेक्टरको रूपमा 2011देखि 14सम्म उनी चाहिँ बिताएका थिए। त्यसै गरी उनले चाहिँ विभिन्न इन्डियन प्रिमियर लिग चाहिँ 12देखि 18को बिचमा चाहिँ Indian Premier League, Big Bash League, Pakistan Super League मा चाहिँ बिताएका थिए। इन्डियन प्रिमियर लिग राजस्थान रोयल्सबाट चाहिँ उनले चाहिँ आइपिएलमा हेड कोचको रूपमा चाहिँ पाकिस्तान रोयल राजस्थान रोयल्सको हेड कोचको रूपमा रहेका थिए। त्यसै गरी च्याम्पियन्स लिग फाइनलिस्ट चाहिँ फर्स्ट सिजन 2013मा चाहिँ सेमी फाइनलिस्टको IPL semi finalist, Champions League finalist 2013 अनि रेकर्ड विन चाहिँ 13वटा स्टेट विन हुँदाखेरि चाहिँ उनी त्यही टिममा चाहिँ आबद्ध थिए। सिडनी थन्डरको रूपमा फेरि त्यस पश्चात चाहिँ उनले सिडनी थन्डर भनेर बिग ब्यास लिगमा चाहिँ सहभागी भएका थिए। उनले चाहिँ त्यो सबै फेरि मैले जुन कुरा गरिरहेको छु सहभागीको कुरा चाहिँ खेलाडीको रूपमा होइन कि कोचिङको रूपमा चाहिँ उनी सहभागी भएका थिए र 21देखि 22को म्याच चाहिँ फर्स्ट 3 सिजनको बिग ब्यास लिगमा चाहिँ उनी लिडिङ बिग ब्यास लिग च्याम्पियन्सको रूपमा 2 सिजनसम्म चाहिँ रहे। त्यसै गरी पिएसएलमा पनि उनले चाहिँ पाकिस्तान सुपर लिगमा पनि उनी चाहिँ रहेका थिए। पाकिस्तान सुपर लिगका विभिन्न टिमहरूलाई चाहिँ कोचिङको रूपमा चाहिँ उनले गरेका थिए। अब खास गरी मेन्टल कोचको रूपमा चाहिँ उनी विशेष गरी एकदमै राम्रो कोचको रूपमा रहेका छन्। मेन्टल कोचको रूपमा रहे पनि उनले चाहिँ हेड कोचको रूपमा पनि भूमिका निभाइसकेको, इन्डियन क्रिकेट टिममा पनि 2000 ग्यारी कर्स्टनसँग काम गरिसकेका हुन्। त्यस्तै आइसिसी वर्ल्ड कप 2011को बेलामा पनि उनले चाहिँ इन्डियन टिममा रहेर काम गरेका छन्। इन्डिया टुर चाहिँ वेस्ट इन्डिजमा सन् 2022को चाहिँ मेन्टल कन्डिसनिङ एक्सपर्टको रूपमा पनि उनले काम गरिसकेका छन्। त्यसै गरी साउथ अफ्रिकन क्रिकेट टिममा पनि उनले 11देखि 14सम्म चाहिँ डाइरेक्टरको रूपमा काम गरिसकेका छन्। त्यसै गरी हेड कोचको रूपमा चाहिँ 13देखि 18सम्म चाहिँ हेड कोचको रूपमा अस्ट्रेलिया, इन्डिया र युएईको हेड कोचको रूपमा पनि काम गरिसकेका छन्। साउथ अफ्रिका T20 global लिगमा पनि उनले काम गरिसकेका छन् र दरबान कलन्दरसँग पिएसमा पनि काम गरिसकेका छन्। इन्डियन प्रिमियर लिगमा चाहिँ पुणे वारियर्समा 2012मा चाहिँ अनि पुणे वारियर्ससँग रहे। त्यस्तै गरी राजस्थान रोयलसँग 3 सिजन चाहिँ 13देखि 15सम्म 3वटा सिजनसम्म चाहिँ राजस्थान रोयलसम्म काम गरे। त्यसै गरी दिल्ली डेयर डेभिल्स 2 सिजन चाहिँ 16देखि 17सम्म 2 सिजन चाहिँ दिल्ली डेयर डेभिल्समा रहेर इन्डियन प्रिमियर लिगमा पनि उनले लामो अनुभव प्राप्त गरेका छन्। त्यसै गरी अस्ट्रेलियन बिग ब्यास लिगमा कुरा गर्नुपर्दाखेरि सिडनी थन्डरसँग चाहिँ बिग ब्यास लिगमा आबद्धता रह्यो। उनले चाहिँ 4वटा सिजन 14देखि 18सम्म चाहिँ यिनी त्यहाँ रहेका थिए। त्यसै गरी BBL 01देखि 03 क्याप्टेन माइक हसिज भएको बेलामा चाहिँ उनले चाहिँ त्यसको चाहिँ कोचिङको चाहिँ भूमिका निर्वाह गरेका थिए। त्यसै गरी 15मा पनि अस्ट्रेलियन सेन वाट्सनले के भनेका थिए भने अपटनलाई चाहिँ बेस्ट कोचको रूपमा चाहिँ सेन वाट्सनले पनि योभन्दा अगाडि भनिसकेका छन्। सेन वाट्सन अब तपाईँहरूलाई थाहा छँदैछ, अस्ट्रेलियन क्रिकेट टिमका एकदमै भरपर्दा ब्याट्सम्यानको रूपमा रहेका थिए र उनले लामो समयसम्म विभिन्न फ्रेन्चाइजी लगायतका खेलहरू पनि खेले र उनको उम्दा प्रदर्शन रहेको र एकदम विशिष्ट खेलाडीको रूपमा चिनिन्छन्। उनले पनि अपटनको चाहिँ बेस्ट कोचको रूपमा हुन् उनी भनेर चाहिँ इन्टरभ्यूमा सन् 2015को इन्टरभ्यूमा उनले बताएका थिए। त्यसै गरी पाकिस्तान सुपर लिगमा चाहिँ लाहोर कलन्दरसँग उनले रहेर काम गरेका छन्। 16देखि 17 दुईवटा सिजनमा चाहिँ लाहोर कलन्दरसँग पनि काम गरिसकेका हुन्। अब उनी खास चाहिँ प्रोफेसरको रूपमा हुन्, प्रोफेसनल प्र्याक्टिस चाहिँ डक्लिन युनिभर्सिटीमा उनले गरिरहेका हुन् र यसरी चाहिँ उनी चाहिँ विभिन्न क्षेत्रका विभिन्न एरियाका जस्तो इन्डियामा पनि आएर कोचिङ गरिसकेका भएर इन्डिया र नेपालको कन्डिसन पनि थाहा पाएका उनले नेपालसँग सिमिलर कन्डिसन हुने भएर उनले चाहिँ नेपालसँग चाहिँ कोप अप गर्न सक्छन् र नेपाली खेलाडीहरूलाई चाहिँ उनीहरूको स्किल बिल्डिङका लागि चाहिँ राम्रो काम गर्न सक्छन् भन्ने चाहिँ हामीलाई लाग्छ। तसर्थ उनी चाहिँ एउटा दावेदारको रूपमा पनि प्याडी अप्टन रहेका छन्। तर अर्को दावेदार को छन् त भन्दाखेरि दिनेश मोङ्गियाको नाम पनि अहिले फाटाफुट्ट सुनिएको छ। अब दिनेश मोङ्गिया पनि फर्मर चाहिँ इन्डियन क्रिकेटर हुन्। सन् 1977मा जन्मेका उनी 47 वर्षका भएका छन् र इन्डियाको डोमेस्टिक करियर चाहिँ उनले सुरु गरे सन् 2004मा चाहिँ डोमेस्टिक करियर सुरु गरेका उनले। त्यसै गरी इन्डियाबाट चाहिँ उनले सन् 2001मा नेसनल साइडबाट चाहिँ सन् 2001देखि 7सम्म चाहिँ इन्डियाबाट खेलेका थिए र डोमेस्टिक करियरमा सन् 2004का लिगहरू चाहिँ खेलेका थिए उनले चाहिँ। अब मोङ्गिया पनि एउटा चाहिँ विशेष नाम रहन सक्छ नेपाली क्रिकेट टिममा, खासमा बिसिसिआई र हाम्रो क्यानसँगको सम्बन्ध र बिसिसिआईसँग चाहिँ सम्बन्ध विस्तार गरेमा नेपाली क्रिकेट टिमलाई पनि फाइदा हुनसक्छ भन्ने क्यानका व्यक्तित्वहरूलाई लागेमा र क्यापेबल पनि व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ दिनेश मोङ्गिया चाहिँ फेरि नेपाली क्रिकेट टिमको हेड कोचको रूपमा नहोलान् भन्न सकिन्न। अब उनी चाहिँ लेफ्ट ह्यान्डेड ब्याटिङ गर्ने र स्लो लेफ्ट आर्म अर्थोडक्स पनि गर्ने खेलाडी हुन्। उनले चाहिँ सन् 2001को मार्चमा चाहिँ अस्ट्रेलिया विरुद्धको चाहिँ ओडिआईमा डेब्यू गरे र 136वटा ओडिआई खेल चाहिँ इन्डियाबाट खेलेका। त्यसै गरी 6वटा चाहिँ उनले चाहिँ T20 खेलेका थिए। साउथ अफ्रिका सन् 2006मा चाहिँ उनले साउथ अफ्रिकासँग 6वटा डेब्यू गरेका थिए। अब यसरी चाहिँ इन्डियन टिमबाट ओडिआई र T20 first class त खेल्ने नै भइहाल्यो, T20 र एउटा मात्रै T20I खेले र 6वटा चाहिँ T20 गेमहरू चाहिँ उनले खेलेका थिए। यसरी चाहिँ इन्टरनेसनल करियर चाहिँ उनको अस्ट्रेलियाबाट डेब्यूबाट सुरु भएको थियो। अब इन्डियन चाहिँ T20 क्रिकेटरको रूपमा पनि रहेका खेलिसकेका, त्यस्तै गरी वान डे क्रिकेटमा चाहिँ लामो अनुभव भएका दिनेश मोङ्गिया पनि नेपालको हेड कोचको रूपमा आयो भने उनले पनि बिसिसिआईसँगको सम्बन्धका कारण चाहिँ नेपाली क्रिकेट टिमलाई चाहिँ थप हेल्प गर्न सक्छन् भन्ने लागेमा चाहिँ दिनेश मोङ्गिया पनि एउटा चाहिँ नाम हुनसक्छ कि नेपाली क्रिकेट टिमको नेक्स्ट कोचको रूपमा रहन सक्ने। अब हामीले चाहिँ छनौट गरेका मेन तिनवटा ती क्रिकेटरहरू भए। त्यसै गरी अब होइन मोन्टी देसाईलाई नै फेरि नेपालले चाहिँ फेरि कन्टिन्यू गर्ने कि भन्ने कुरा चाहिँ गाईको त्यो कुरो पनि चलेको छ। तर यो कुरालाई चाहिँ मोन्टी देसाईलाई कन्टिन्यू नगर्ने कि भन्ने कुरा चाहिँ पारस खड्कादेखि लिएर छुम्बी लामा अनि त्यसपछि चतुरबहादुर चन्दले का इन्टरभ्यूहरूले चाहिँ मोन्टी देसाईलाई बिदा गर्ने मनसाय देखिन्छ। तसर्थ अब यी तिनवटा कोचमध्ये कुनै एउटा कोच चाहिँ नेपाली क्रिकेट टिममा आउन सक्छ भन्ने हामीले सम्भावित नामहरू चाहिँ यहाँहरूसमक्ष प्रस्तुत गरेका छौँ। यहाँहरूलाई पनि नेपाली क्रिकेट टिमको कोच को हुनुपर्छ, को आउँछ होला भन्ने लाग्छ, यहाँहरूले पनि आफ्नो कुराहरू कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ। र यी र यस्तै खबरका लागि चाहिँ यहाँहरूले चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला र आफूलाई लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्स्नुहोला। हवस् त, धन्यवाद।